Once again, welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले तपाईँहरूको आउँदै गरेको इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट भिडियोजहरूलाई अपलोड गर्दैछु। आजको हामीहरूको टपिक रहेको छ प्लेज। अब प्लेजभन्दा जस्ट अगाडि हामीहरूले जुन भिडियो मैले अपलोड गरेको छु, त्यो बेलमेन्ट सम्बन्धी रहेको छ। त्यो बेलमेन्टकै एउटा पार्ट भनेको प्लेज हो। जसरी बेलमेन्टमा चाहिँ के हुन्थ्यो भनेपछि डेलिभरी अफ गुड्स हुन्थ्यो, there is not the transfer of ownership but just transfer of possession हुन्थ्यो बेलमेन्टमा। जस्ट योभन्दा अगाडि मैले अपलोड गरेको छु बेलमेन्टको भिडियो, हेर्नु होला। अब प्लेज भनेको के हो भनेपछि एउटा त्यस्तै खालको बेलमेन्टको एउटा स्पेसल टाइप अफ बेलमेन्ट हो, जहाँ चाहिँ यहाँ पनि के हुन्छ त, हामीहरूको गुड्स डेलिभर्ड हुन्छ। बेलमेन्टमा पनि goods are delivered from one party to another party, तर के हुन्थ्यो त्यहाँ पोजेसन मात्रै चेन्ज हुन्थ्यो, ओनरसिप चेन्ज हुँदैन थियो बेलमेन्टको केसमा। तर प्लेजमा पनि के हुन्छ त, गुड्स are delivered. अब गुड्स डेलिभर्ड गर्ने दुईवटा उद्देश्य हुन्छ प्लेजमा। एउटा चाहिँ तपाईँको security for a loan or debt भन्छ। जस्तै तपाईँले कुनै पार्टी अथवा बैङ्क अथवा वित्तीय संस्थाबाट लोन लिनुभयो भने तपाईँले केही गुड्सहरूलाई के गर्नुहुन्छ त, धितोको रूपमा दिनुहुन्छ नि त। जस्तै मानौ ब्याङ्कबाट तपाईँले सुन कर्जा लिनुभयो भने ब्याङ्कले लोन दिए बापत तपाईँको सुनलाई धितो राख्छ नि त। हो, त्यसैले सेक्युरिटी फर लोन अर डेप्टको लागि पनि तपाईँले गुड्स डेलिभर गरे हुनसक्छ। अर्को चाहिँ guarantee of performance of a promise. तपाईँले केही प्रमिस गर्नुभएको छ र यो प्रमिस म एक्जिक्युट गर्नेछु भोलिको दिनमा, नगरेमा मेरो यो सामान जफत गर्नु होला भनेर त्यसको रूपमा पनि एउटा ग्यारेन्टीको रूपमा गुड्स डेलिभर गर्नुहुन्छ भनेपछि त्यसलाई पनि के भनिन्छ त, प्लेज भन्छ। सो सिम्पलाई हामीहरूले डिफाइन गर्दाखेरि pledge is a special type of bailment where goods are delivered as a security for loan or debt or guarantee of performance of a promise. ठिक छ, यो हामीले डिफिनेसन हेऱ्यौँ। अब यो प्लेजलाई हामीले नेपाली टर्म्समा हेर्ने हो भनेपछि धितोको रूपमा बुझ्न सक्छौँ अथवा धरौटीको फर्ममा बुझ्न सक्छौँ। धितो भन्नाले property pledged as a loan security. ठिक छ, जस्तै ब्याङ्कले तपाईँलाई लोन दियो भने तपाईँको जग्गा अथवा जे गाडी कर्जा दिएको छ भने गाडीलाई धरौटीको अथवा धितोको रूपमा लिन सक्छ। सुन कर्जा दियो भने सुनलाई धितोको रूपमा लिन सक्छ, जग्गाको रूपमा धितो लिन सक्छ। हो, त्यो जुन ब्याङ्कले धितोको रूपमा लिएको छ त्यसलाई हामीहरूले के भन्नु त, property pledged as a loan security. लोनको अगेन्स्टमा तपाईँले केही सेक्युरिटी प्रोभाइड गर्नुभयो, हो, जुन त्यो प्रोपर्टी प्लेज्ड भएको छ त्यही भनेको के हो त, प्लेज्ड हो। अब मुलुकी सिभिल कोड 2074ले चाहिँ प्लेजलाई कसरी डिफाइन गर्छ भनेपछि प्लेज भनेको एउटा त्यस्तो कन्ट्र्याक्ट हो। हामीहरूले कन्ट्र्याक्टको विभिन्न टाइप्सहरू हेऱ्यौँ, एउटा स्पेसल टाइप भनेको प्लेज हो, जहाँबाट चाहिँ के हुन्छ भनेपछि by which a person receive some goods from another. अर्को पार्टीबाट चाहिँ एउटा पर्सनले चाहिँ गुड्सलाई रिसिभ गर्छ, के को फर्ममा भनेपछि as a security for granting a loan. Loan दिए बापत एज अ सेक्युरिटीको फर्ममा रिसिभ गर्न सक्छ अथवा guarantee for performing a job. ठिक छ, अब हामीहरूले प्लेजमा चाहिँ दुईवटा पार्टी हुन्छ। जस्तै बेलमेन्टमा दुईवटा पार्टी हुन्थ्यो, बेलर र बेली, यस्तै प्लेजमा पनि दुईवटा पार्टी हुन्छ, एउटा हुन्छ प्लेजर, अर्को हुन्छ प्लेजी। जस्तै बेलमेन्टमा बेलर र बेली थियो नि त, त्यस्तै प्लेजर र प्लेजी भयो यहाँ। त्यो चाहिँ इङ्ग्लिस टर्म हो, बट हामीहरूले त्यसलाई नर्मल्ली लिगल नेम के दिन सक्छौँ भनेपछि प्लेजरलाई पनर भन्छ र प्लेजीलाई पनि भन्छ। अब पनर भनेको को त, जुन व्यक्तिले आफ्नो धितोको रूपमा जुन गुड्स दिएको छ, त्यो जसले ऋण लिएको हुन्छ नि, ऋण लिए बापत जसले गुड्स ब्याङ्कलाई दियो मानौ, हो त्यो भनेको को भयो त, पनर भयो, जसले गुड्स अर्कोलाई डेलिभर गर्छ एज अ सेक्युरिटी धितोको रूपमा। अनि पनि भनेको अब लोन दिए बापत जुन पार्टीले धितोको स्वीकार गर्छ अथवा रिसिभ गर्छ, हो गुड्सलाई रिसिभ गर्ने पार्टी भनेको पनि भयो। पनि सिम्पल भाषामा बुझ्ने भनेपछि ब्याङ्कलाई पनीको हिसाबले बुझ्नुहोस् र जसले ऋण लिएको छ त्यसलाई पनरको हिसाबले बुझ्नुहोस्। ठिक छ, जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भनेपछि एक्स भनेको एक्सले वाइबाट 10,000 रुपियाँ लिएछ। ठिक छ, अब यहाँ त्यसको अगेन्स्टमा चाहिँ के दिएछ भनेपछि एक्सले वाइलाई एउटा गोल्ड रिङ दिएछ। ठिक छ, एज अ सेक्युरिटी एक्सले वाइबाट 10,000 रुपियाँ लिएछ र धितोको रूपमा एउटा गोल्ड रिङ दिएछ। अब गोल्ड रिङ दिने पार्टीको हो त एक्स हो, त्यसैले एक्सको भयो त पनर भयो। अब गोल्ड रिङ लिने व्यक्तिको हो त वाइ हो, त्यसैले त्यो को हो त पनि भयो। ठिक छ, त्यसैले यो भएको यो प्लेजको इक्जाम्पल हो, किनभने यहाँ चाहिँ गुड्स डेलिभर भएको छ एज अ सेक्युरिटी पर्पोज। ठिक छ, अनि यहाँ चाहिँ एक्स चाहिँ पनर हो र वाइ चाहिँ पनि हो। I hope यो इक्जाम्पल तपाईँले बुझ्नुभयो होला। अब कहिलेकाहीँ तपाईँको बेलमेन्ट र प्लेज बिच के डिफ्रेन्स छ भनेर 10 मार्क्समा आउन सक्छ। अब यसको विभिन्न बेसिसमा हामीहरूले डिफ्रेन्सेस हेर्न सक्छौँ। सुरुमा पर्पोजको आधारमा अब बेलमेन्ट किन गरिन्छ त? बेलमेन्टको उद्देश्य भनेको जस्तै तपाईँले आफ्नो गुड्स अरूलाई डेलिभर सुरक्षणको लागि दिन सक्नुहुन्छ। मानौ तपाईँ कहीँ बाहिर जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, तपाईँले मेरो सामान के यो सुरक्षाको रूपमा राखिदिनु होला भनेर कुनै आफ्नो फ्रेन्डहरूलाई दिनुहुन्छ भनेपछि सेफ किपिङको लागि, ट्रान्सपोर्टको लागि कसैलाई गाडी चाहियो भनेपछि त बाइक चाहियो तपाईँको बाइक होइन, अनि उसले बाइक लिन सक्छ ट्रान्सपोर्टको लागि, रिपेयरको लागि गाडी बनाउन दिन सक्नुहुन्छ, लिजको फर्ममा दिन सक्नुहुन्छ अथवा कस्टडीको फर्ममा दिन सक्नुहुन्छ। ठिक छ, यो बेलमेन्टको पर्पोज भयो। अब प्लेज किन गरिन्छ त? प्लेजको दुईवटा उद्देश्य मैले अघि नै भनिसकेँ, as a security of repayment सेक्युरिटीको फर्ममा अथवा पर्फर्मेन्स अफ प्रमिस, यो दुईवटाको कुरा मैले अघि गरिसकेँ। यो दुईवटा कन्डिसनको फर्ममा चाहिँ प्लेज आउन सक्छ, अराइज हुन्छ। अर्को कन्सिडरेसन।
कन्सिडरेसन भनेको तपाईँले गुड्स डेलिभर गरे बापत तपाईँले केही रिटर्नमा पाउनुहुन्छ कि पाउनुहुन्न। मैले बेलमेन्टमा क्लियरली के भनेको छु भनेपछि बेलमेन्ट ग्रेच्युटस पनि हुनसक्छ, नन ग्रेच्युटस पनि हुनसक्छ। ग्रेच्युटस भनेको तपाईँले गुड्स डेलिभर गर्नुभयो, त्यसको रिटर्नमा केही पनि पाउनु भएन, in the form of gift आफ्नो फ्रेन्डहरूलाई दिनुभयो, ट्रस्टको रूपमा दिनुभयो भनेपछि त्यो भनेको कन्सिडरेसन इन्भल्भ भएन त्यहाँ। तर कन्सिडरेसन इन्भल्भ हुन पनि सक्छ। तपाईँले आफ्नो गाडी चाहिँ कसैले भाडामा दिनुभयो एक महिनाको लागि, उसले केही तपाईँले पैसा दियो भने त्यो बेलमेन्ट ग्रेच्युटस भएन कि नन ग्रेच्युटस भयो, त्यहाँ चाहिँ कन्सिडरेसन इन्भल्भ भएको छ। त्यसैले बेलमेन्टको केसमा तपाईँको कन्सिडरेसन इन्भल्भ हुन पनि सक्छ, नहुन पनि सक्छ। बट प्लेजमा चाहिँ के छ त, तपाईँले ब्याङ्कले लोन दिए बापत उसले पनि केही रिटर्नमा मागिरहेको छ नि त धितोको फर्ममा हो। त्यसैले यहाँ चाहिँ कन्सिडरेसन रिटर्न आइरहेको छ भने चाहिँ consideration is mandatory यहाँ, ठिक छ। अर्को राइट टु सेल गुड्स। अब गुड्सहरू सेल, जस्तै मैले बेलरले बेलीलाई आफ्नो गुड्स दियो, डेलिभर गर्यो भनेपछि त्यो बेलीले चाहिँ त्यो गुड्स सेल गर्ने उसँग अधिकार हुँदैन। एउटा कन्डिसनमा मात्र उसले सेल गर्न पाउँछ, जब बेलरले नै उसलाई सेल गर्नुहोस् भनेर गुड्स दिएको हो अथवा उसले चाहिँ लिगल्ली अथोराइज गरेको त्यो पार्टीलाई मेरो गुड्स तपाईँ लिनुहोस्, सेल गरिदिनु होला भनेर, ग्राहक खोजिदिनु होला भनेर भनेको कन्डिसनमा चाहिँ उसले सेल गर्न पाओ। बट नर्मल्ली चाहिँ यदि उसले एक्सप्रेसली अथोराइज गरेको छैन, रिटर्न कन्ट्र्याक्ट गरेर उसले एग्रिमेन्ट गरेको छैन भनेपछि बेलीले जस्ट प्रयोजनको लागि, युजको लागि लिएको हो भने उसले सेल गर्न पाउँदैन। ओके, पनि जुन छ, अब पनि भनेको अब ब्याङ्कलाई दियो धितो होइन, बेलरले आफ्नो गुड्स चाहिँ as a form of security अथवा धितोको रूपमा दिएको छ भनेपछि अब त्यो ब्याङ्कले चाहिँ त्यो पार्टी यदि डिफल्ट भयो भने, पनरले लोन दियो त्यो डिफल्ट भयो भने बेच्न त पाउँछ नि त हो। त्यसैले pawnee has right to sell the goods on default, तर त्यसको लागि प्रायर नोटिस चाहिँ पनरलाई दिनुपर्ने हुन्छ। तर यता बेलमेन्टको केसमा चाहिँ बेलीले चाहिँ बेलीसँग no right to sell unless expressively authorized by the bailor. Okay, अर्को ग्यारेन्टी अफ गुड्स। अब बेलमेन्टमा चाहिँ ग्यारेन्टी इन्भल्भ हुँदैन नि त, ग्यारेन्टीको फर्ममा दिइने होइन नि त, यो सेक्युरिटी पर्पजको लागि दिइने गुड्स होइन। तर प्लेजमा चाहिँ के हुन्छ, goods are kept as security अथवा ग्यारेन्टीको फर्ममा गुड्सलाई केप्ट गरिन्छ। अर्को नेचर अफ गुड्स। अब बेलमेन्टमा मोस्टली जुन गुड्सहरू डेलिभर गरिन्छ नि त्यो मुभेबल गुड्सहरू हुन्छ क्या। जस्तै मैले चाहिँ गुड्सलाई मुभेबल तिनीहरूलाई अर्कोलाई हस्तान्तरण गर्न सकिने गुड्सहरू हुन्छ। जस्तै मैले आफ्नो बाइक दिन सक्छु अर्को पार्टीलाई होइन। त्यस्तै मैले आफूसँग भएको जति पनि सम्पत्तिहरू छ सेभ गर्नको लागि, जस्तै म विदेश जाँदैछु, मेरो ओर्नामेन्ट्सहरू छन्, तिनीहरूलाई यसलाई सुरक्षित गरेर राखिदिनु होला भनेर त्यो दिन सक्छु भनेको मुभेबल गुड्सहरूलाई दिन्छु मैले। बेल गर्ने भनेको मुभेबलहरूलाई। तर प्लेजको फर्ममा मुभेबल पनि दिन सक्छु। जस्तै गोल्ड लोन लियो मानौँ होइन, गोल्डलाई यदि धितो राख्यो भने गोल्ड त मुभेबल हो नि त, गोल्डलाई नै ब्याङ्कमा आएर राख्छ। तर जग्गा धितो राख्यो भने जग्गा त मुभेबल होइन नि त, इमुभेबल हो। त्यो त जग्गा ब्याङ्कको नाममा दर्ता मात्रै हुने हो, रोक्का हुने हो, तर गोल्ड ल्यान्ड त वहीँ रहन्छ। त्यसैले बेलमेन्टको केसमा गुड्सहरू मुभेबल गुड्स हुन्छ, बट यो प्लेजको केसमा चाहिँ मुभेबल पनि हुनसक्छ अर इमुभेबल पनि हुनसक्छ, ठिक छ। अनि राइट टु युज गुड्स। अब बेलीको केसमा चाहिँ बेलीले गुड्स चाहिँ जुन लिएको हुन्छ नि त्यो चाहिँ बेलर्सको पर्मिसन, यदि उसको बेलरको पर्मिसन लियो, बेलर्सको पूर्व स्वीकृति लियो भने चाहिँ त्यो गुड्सहरूलाई प्रयोगमा ल्याउन सक्छ बेलीले, ठिक छ। मैले उसलाई बाइक यदि दिएको छु भने बेलरको अनुमति लियो भने उसले बाइकलाई प्रयोग गर्न सक्यो कि आफ्नो पर्पजको लागि। तर प्लेजमा चाहिँ ब्याङ्कलाई जुन दिएको छ नि त्यो सुन धितोमा, त्यो सुनलाई उसले युज गर्न पाउँछ त? पाउँदैन नि त। त्यो प्लेज्ड गुड्स अथवा जग्गा जुन हुन्छ, जग्गा पनि जुन दिएको हुन्छ त्यो जग्गा प्रयोग गर्न पाउँदैन ब्याङ्कले, जस्ट एज अ कोलेट्रलको रूपमा अथवा धितोको रूपमा राख्न मात्र पाउने हो। त्यो सुन पनि धितोको रूपमा राख्न मात्र पाउने हो, त्यसलाई युज गर्न चाहिँ पाउँदैन, ठिक छ। ब्याङ्कको कर्मचारीले सुन छँदैछ भनेर आफूले आफ्नो गरगहना बनाउन पाएन त्यहाँ, ठिक छ। अर्को क्रिएसन। अब बेलमेन्ट चाहिँ कसरी क्रिएट हुन्छ त? बेलमेन्ट कन्ट्र्याक्ट यो चाहिँ कुन कुन उद्देश्यको लागि क्रिएट हुन्छ र कसरी क्रिएट हुन्छ? यसको जस्तै विभिन्न उद्देश्यको लागि क्रिएट हुन्छ भनेर माथि हेऱ्यौँ। अनि यो ओरल्ली पनि हुनसक्छ, रिटर्न फर्ममा पनि हुनसक्छ। जस्तै मैले तपाईँलाई चाहिँ आफ्नो गुड्स चाहिँ डेलिभर ओरल्ली पनि लयो राखिदिनु होला आफ्नो साथीलाई भनेर दिन सकियो, ठिक छ। अनि रिटर्न फर्ममा कुनै यदि गरगहना राम्रै छ भनेपछि मैले रिटर्न कन्ट्र्याक्ट पनि गर्न सक्छु। त्यसैले ओरल्ली पनि सकियो अनि रिटर्न थ्रु पनि गर्न सकियो कन्ट्र्याक्ट। तर जुन प्लेज छ, प्लेजमा चाहिँ के हुन्छ, लिखित तमसुकहरू गरिन्छ होइन, प्रुफ त चाहियो नि त भोलिको दिनमा त्यो लिलामी निकाल्नु छ भनेपछि कि प्रुफ त चाहियो। त्यसैले अलवेज त्यो चाहिँ रिटर्न फर्ममा हुन्छ प्लेजको कन्ट्र्याक्टहरू। अनि पार्टिजहरू इन्भल्भ बेलमेन्टमा चाहिँ बेलर भनेको गिभर र बेली भनेको रिसिभर हुन्छ। अनि यता प्लेजमा चाहिँ पनर र पनि हुन्छ, ठिक छ। अनि पोजेजन चाहिँ बेलमेन्टमा चाहिँ केही टेम्पोररी पिरियडको लागि चाहिँ पोजेजन ट्रान्सफर्ड हुने हो होइन। तर त्यो हामीहरूको जुन प्लेज छ, प्लेजमा चाहिँ जबसम्म त्यसले त्यो लोन तिर्दैन तबसम्म चाहिँ धितोको रूपमा रहिरहन्छ, पोजेजन ट्रान्सफर भइरहन्छ क्या। अब त्यो लोन यदि छिटै तिर्यो भने टेम्पोररी भयो, बट धेरै समय लगाएर 10 वर्षको लागि ऋण दिएको छ भनेपछि पर्मानेन्ट पनि भयो, धेरै समयको लागि भयो, लङ ड्युरेसन भयो। अनि कहिलेकाहीँ तपाईँलाई के आउन सक्छ भनेपछि पनर र पनीको राइट्स र ड्युटिजहरू के के हुन् भनेर इक्जाममा आउन सक्छ। त्यसको चाहिँ हामीहरूले पनरको बेलरको राइट्स र ड्युटिजहरू लेख्दा पनि भयो, जुन मैले अघिल्लो भिडियोमा डिटेलमा एक्सप्लेन गरेको छु। र पनीको चाहिँ उता बेलीमा जुन राइट्स र ड्युटिजहरू मेन्सन गरेको थिएँ मैले अघिल्लो भिडियोमा, त्यही कुराहरू लेख्दा भयो। ठिक छ, this much for today. आजको हामीहरूको टपिक चाहिँ प्लेजको बारेमा सकियो। यो तपाईँलाई यो जुन पिडिएफबाट मैले तपाईँहरूलाई पढाइरहेको छु त्यो चाहियो भने do comment, I will provide you. Okay, thank you, this much for today.